हामीलाई त सभापतिले देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवी लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ, तर बोलेर मात्र जितेर के हुन्छ? देश बन्नु पऱ्यो नि पहिला सुरुमा। हाम्रो प्रधानमन्त्री बोल्नु भएन भन्दैमा मात्रै, त्यता मात्रै हेरेर मात्रै भएन, बोलेर गिनिज बुकमा नाम लेखाएको मान्छे पनि हाम्रो पार्टीको सभापति हुनुहुन्छ, हामीसँग हुनुहुन्छ त्यो। तर तपाईँले अहिले भनेको जस्तो कुरा किन हामी किन प्रतिवाद गरिरहेका छैनौँ भने जनताले ताली पिटिदिएर पास गराइदिन सक्ने त्यति बहुमत दिएर पठाउनु भएको छ। ताली पिटेर पास गराउन सक्ने बहुमत हुँदाहुँदै पनि हामी विपक्षी दलहरूलाई सहमतिमा लिन किन खोजिरहेका छौँ भने हामी बहुदलीय व्यवस्थालाई स्वीकार गर्छौँ के एक सिट पनि लिएर आएको कोही दल छ भने वा कोही स्वतन्त्र व्यक्ति छ भने तपाईँले देख्नुभयो नि, हाम्रो नियत गलत हुन्थेन, महावीर पुनलाई मन्त्री बनाउन जरुरी के थियो? हामीसँग सांसदको अभाव भएर हो र? त्यसको विज्ञ हामीले खोज्यौँ, त्यो विज्ञ खोज्दै गर्दाखेरि महावीर पुन अहिले मन्त्री बन्नुभयो। त्यसैले गर्दाखेरि हामी यो वा त्यो भन्ने छैन, सत्य कुराको साथमा छौँ, गलत कुराको प्रतिवाद त हामी हिजो पनि गरेका थियौँ, भोलि पनि गर्छौँ। यो ढङ्गबाट जसरी आक्रमण गरियो त्यसैले दुई तिनवटा कुरा चाहिँ यहाँबाट हामी सचेत हुनुपर्छ। अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याखर्याखी पार्ने काम भइरहेको छ, वरिपरिबाट घेराबन्दी गरिएको छ। हाम्रो सभापति के भन्नुहुन्छ हामीलाई, अहिले भयो जे हुनुभयो जसो हुनुभयो नबोल्नु भन्नुहुन्छ हामीलाई, जे हुनु देश बनाउनुपर्छ यसो हुनुहुन्छ। तर हामीले के भनिरहेका छौँ भने हामीले कहीँ कतै गल्ती कमी कमजोरी गरेका छौँ भने यो बारेमा भनौँ, हामीले त्यो बारे जनतालाई भन्नुपर्छ। सीमा मिचिएको सन्दर्भमा, यता र उताको सीमा मिचिएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अर्थमा के अरे संसदमा उभिएर जे कुरा बोल्नुभयो, नेपालको हजारौँ किलोमिटर सिमाना भारतसँग जोडिएको छ। नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ। जाउँ न, राष्ट्रवादी भनिएका दलहरू जाउँ त्यहाँ सिमानामा हेरौँ, नापौँ, डोरी लगेर फिता लगेर नापौँ, यता मिचिया छ कि उता मिचिया छ, यता थिचिया छ कि उता खिचिया छ। यो त एकादेशमा एलियनको जस्तो त्यो माथि के छ के छ, यहाँबाट त्यो चाहिँ अनुमानको भरमा बोल्ने जस्तो गर्न के जरुरी छ यसमा? राष्ट्रवादी भनिएका दलहरू जति बेला पनि सिमानामा जानुहोस्। मैले फेरि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टी वा हामी त्यसको सार्वभौम सत्ता सम्पन्न संसदको सांसद एउटा नेपाली हुनुको नाताले पनि एक इन्ची भूमि पराईलाई पनि दिइँदैन, एक इन्ची भूमि पराईको पनि लिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ।